दुर्छिम देउसी समितिको चाहिँ नि यो देउसी भैलो कार्यक्रम।
सबै चिन्छु काकी, म चिनिहाल्छु नि। मेरो चाहिँ 10 करोड बिसको सबै।
इमान्दारी देउसी टोली चाहिँ यता।
आज चौथो दिन देउसी भैलो खेल्ने क्रममा हामी आज फर्स्ट टाइम हाम्रो देउसी समिति देउसी भैलो समिति दुर्छिमबाट यसै हलेसितुवाचुङ नगरपालिका वडा नम्बर 4 बडहरे पातीखर्कमा चाहिँ हामी आज चौथो दिन देउसी खेल्ने क्रममा आइपुगेका छौँ। हुन त हाम्रा उहाँहरू पहिलेदेखि नै देउसीमा आबद्ध भइरहनु भएका छन्। तसर्थ यसपालि चाहिँ यो 2079 सालमा चाहिँ उहाँहरूको प्राङ्गणमा पनि उहाँहरूको टोलमा पनि जाउँ, सबैको सम्पूर्ण घरमा नगए पनि हामीले कमसेकम एटलिस्ट त्यहाँ गएर त्यहाँका देवी देवतालाई भाकेर आशीर्वाद चाहिँ दिन पाऊँ भन्ने अपेक्षाका साथ हामी यसै पातीखर्कमा आइपुगेका छौँ। र दुर्छिम देउसी भैलो समितिको यो चौथो दिन देउसी खेल्ने क्रममा हामी आज यस पातीखर्क हलेसितुवाचुङ नगरपालिका 4 पातीखर्कको चाहिँ हाम्रा इन्द्रबहादुर मगरको प्राङ्गणमा आएर देउसी खेल्ने क्रम र भत्याउने क्रम साथै आशीर्वाद दिने क्रम चाहिँ सकिएको छ। त्यसैले गर्दा उहाँहरूले दुर्छिम देउसी भैलो समितिलाई चाहिँ मिष्ठान्न भोजनदेखि लिएर दान प्रदान गर्नुभएको छ। उहाँहरूले दान दिनुभएको छ। यो दानलाई चाहिँ हामीले सहर्ष स्वीकार्दै उहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै म यो दानलाई चाहिँ एकचोटि हेर्न लागिरहेको छु। यस माल्यार्पण गरिदिनको लागि हाम्रा प्यारा बहिनी स्नेहा राईलाई चाहिँ हाम्रा यहीँका फुपाजु हुनुहुन्छ, उहाँलाई यही बडहरेका दुर्छिम 4 बडहरेका हाम्रा आदरणीय फुपाजु तुलसी भुजेलज्यूलाई माल्यार्पण गरिदिनुको लागि मेरा बहिनीलाई अनुरोध गर्दछु। साथै अब यहाँ उहाँहरूले प्रदान गर्नुभएका दानहरूलाई चाहिँ हामी एक हेर्न लागिरहेका छौँ। त्यसको लागि म सहयोग माग्न चाहन्छु हाम्रा भाइ भतिज दाजु जे भने पनि सूर्य मगरलाई आएर सहयोग गरिदिनुलाई हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा आदरणीय भाइ अर्थात् आदरणीय दाजु उहाँहरूलाई पदमबहादुर मगर उहाँहरूले चाहिँ 800 रुपियाँ दान प्रदान गर्नुभएछ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै अर्थात् मामा यही निवासी मिलन राईबाट रु 550 दान दिनुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नाम भन्न पाएको थिएँ, फेरि फेरि पनि भन्न पाइरहनु, माथि पनि भन्न पाऊँ। हामी नाइ भन्ने पक्षमा छैनौँ। खगेन्द्र राईले रु 300 दिनुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यसै गरी हामीलाई दान दिइरहनु भएको छ, यसरी माया गरिरहनु भएको छ। स्वीकार्दै हाम्रा आदरणीय काका दाजु उहाँ हुनुहुन्छ उद्धव प्रसाद दाहाल, 525 रुपियाँ दिनुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। यसै गरी हाम्रा धेरै माया गर्नुहुने दुर्छिम देउसी भैलोलाई सधैँ माया गरिरहने दाजु हुनुहुन्छ दिनेश प्रसाद दाहाल, दिनेश कुमार दाहाल।
सधैँ कुमारै हो।
बिहे गर्नु भएको छैन? कुमारै हो?
कुमार भएपछि अनि बिहे गरे हुन्छ।
15। दिनेश कुमार दाहालबाट देउसी भैलो समिति दुर्छिम देउसी भैलो समितिलाई दान प्रदान गर्नुभएको छ रु 1215 रुपियाँ, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
नयन कुमार राई।
यसै गरी हाम्रा मामा आदरणीय मामा नयन कुमार राई, उहाँ पनि दुर्छिमदेखि नै लगातार दुर्छिममै दान गर्दै आउनुभएको छ। यसपालि पनि उहाँले गरिरहनु भएको छ, यहाँ पनि दान दिनुभएको छ। मामालाई पनि फेरि पनि यसै गरी ठाउँ ठाउँमा दिइरहनु भयो अपेक्षा राख्दै उहाँले पनि दान प्रदान गर्नुभएको छ। नयन कुमार राईबाट रु 1255 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी यो हाम्रा चाहिँ भाइ दाजु भतिजो सूर्यबहादुर मगर, उहाँले नाम भन्नुभएको छैन, उहाँले चाहिँ हेर्दाखेरिमा 55 रुपियाँ मात्रै दिनुभएको छ, तर खोल्दैछु अझै पनि, आशा छ अपेक्षा छ अझै दिनुहुन्छ भन्ने, खोल्दैछु।
यो बहिनीहरूले बाँड्दैन न है धरी।
अब चाहिँ आयो है।
खोल्दैछु। त्यसले गर्दाखेरिमा उहाँलाई पनि मुरी मुरी सूर्यबहादुर मगरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। 1055 रुपियाँ उहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै दिन चाहन्छौँ। यसै गरी अब हाम्रो यहाँ मिष्ठान्न भोजनहरूलाई चाहिँ
चामल चाहिँ बोक्नै पर्यो।
वितरण गरिदिनु हुनको लागि हाम्रा ए धन्यवाद उहाँहरू सम्पूर्ण यहाँ
सक्यो भन्नु न त, म त अङ्कल हेले तपाईँले।
नौघरले हामीलाई दुर्छिम देउसी भैलो समितिलाई चाहिँ माया गर्दै, यो समितिलाई चाहिँ माया गर्नु विश्वास गर्दै उहाँहरूले दान प्रदान गर्नुभएको थियो। नौघरले उहाँहरूलाई समग्र रूपमा एकमुष्ट मुरी मुरी धन्यवाद दिँदै हाम्रा यी मिष्ठान्न भोजनहरूलाई चाहिँ वितरण गरिदिनु हुन बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।